साथीहरू, आज म यो बोतलको जुन पानीको फिरफिरे सजिलो तरिकाले, पहिला अप्ठ्यारो तरिकाले भनिरहेको थिएँ, अब सजिलो तरिकाले हामी भन्न गइरहेको छौँ। अब तपाईँले सबभन्दा पहिला बोतल चाहियो है, बोतल चाहियो, पाइप चाहियो र त्यस कारणले गर्दा सबभन्दा पहिला हामीसँग जे कुरा छ त्यही कुराले, उपलब्ध कुराहरूले चाहिँ यसरी ट्याक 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 तयार पार्नुपर्छ सबभन्दा पहिला है। अब सबभन्दा पहिला तयार पार्नु यसलाई म यसरी फ्याँक्न चाहन्छु। यो झिर हो, झिर चाहिँ हामी तयार पारिरहेको छौँ, पोलिरहेको छौँ यहाँ। अब झिर पोलिसकेपछि हामीले अब चप्पलको गाँठो भयो, चप्पलको यो काटेर फ्याँकेको भागको यो भयो र यो चाहिँ हामीले टाइट गर्नका लागि अरू केही पनि होइन, टाइट गर्नका लागि मात्रै तयार पारेको साथीहरू, अरू केही छैन। हामीसँग यो एउटा फाली छ, फालीले यसरी चिल्लोपन पनि बनाउनुपर्छ, पाइप कहीँ खस्रो छ भनेदेखि है साथी। ओके, ल यसरी म चिल्लोपन बनाइरहेको छु। अब चाहियो हामीसँग झिर, मैले तताइरहेको छु। अब झिरले यो प्लास्टिकलाई तपाईँले पल पार्नु पर्यो। कतापट्टि जहिले पनि एकैपट्टि साइडमा तपाईँले यहाँ पार्नु पर्यो, यहाँ पार्नुभयो भने, यहाँ पार्नुभयो भने मात्रै हुन्छ, यता पार्नुभयो अनि यता पार्नुभयो भने त्यसले चाहिँ फेरि फेरिको एउटा लोड स्प्रिङ यसरी घुम्ने क्रमलाई चाहिँ राम्रोसँग दिँदैन। त्यसैले गर्दा म अब एक साइड मात्रै पाल पार्नु साथीहरू, मसिनो मसिनो पानीको फोहोरा अनुसारको पाल मात्रै पारौँ है साथीहरू, धेरै फोहोरा छैन भने खासै ठुला पाल पनि नपारिदिउँ ल साथी प्लिज, नभए फेरि तपाईँको सिस्टम बिग्रिन सक्छ प्लिज। ल हामीले सबैतिर पाल पारिसक्यौँ। अब पाइपलाई चाहिँ हामी पाइपलाई पनि हल्का तताएर यसलाई पाइपलाई पनि मसिना मसिना पाल पार्न चाहन्छौँ यतापट्टि साइड सबै साइडमा है। सबभन्दा पहिला यसरी मसिना मसिना पाल, धेरै पाल पनि पार्नुहुन्न। अब यो तयार भइसकेपछि हामीले यसरी अब तयार भइसकेपछि हामीले यसलाई यसरी हाल्न सक्छौँ है। यसरी हालिसकेपछि अब गर्न पर्यो कि हामीले, अब गर्न पर्यो हामीले भनिसकेपछि के माथिल्लो भागमा पाल, यसलाई चाहिँ फिक्स गर्नका लागि, अरू पनि केही पनि उपाय होइन, यसलाई फिक्स गर्नका लागि हामीले यो भागमा चाहिँ हामीले यसरी सट्टा पाल ल अब धेरै ठुलो पार्ने नि साथी, यो चाहिँ यो काँटी ठ्याक्क मिल्ने गरी, धेरै ठुलो पाऱ्यो भने तपाईँ खत्तम पनि हुनसक्छ। त्यसरी ल यसरी फिक्स बनायो, फिक्स भयो भने चाहिँ अब तपाईँलाई चाहियो पाइप। यसरी पाइप सट्टा हाल्ने, यसरी यसलाई पनि सट्टा हामीले यसलाई मजाले पाल पार्ने, यसलाई केही पनि होइन, बिर्कोलाई पाल पार्ने। मैले बिर्को चाहिँ पाल पारिसकेको छु। यसरी यसरी साइडको भाग यसरी मजाले फ्याँक्न पर्यो। अब त्यसपछि हामीले यसलाई टाइट बनाएर बिर्को लाउन पर्यो साथी है, यसरी बिर्को लाउन पर्यो यसरी। अब यो माथि सिट्टै गयो, यसलाई छिटो नजानका लागि हामीले अलिकति उपाय चाहिँ अपनाउनु पर्छ साथीहरू। यसरी ल अब यो तयार भयो, तयार भइसक्यो भने साथी अब देख्न सक्नुहुन्छ तपाईँले रुपियाँ बिना पैसामा तपाईँले के गर्न सक्नुभयो, यसलाई बनाउन सक्नुभयो। अब यो लुच भइरहेछ नि, यसरी त फुत्त लाग्न सक्छ नि, त्यसैले गर्दा म यसलाई थोरै टाइट कहाँनिर भागमा, यहाँनिर भागमा म थोरै अलिकति टाइट चाहिँ बनाउन चाहन्छु साथीहरू। केले भन्दाखेरि धागोले बाँधेर है, थोरै एरिया, ल यो एरियामा हामी धागोले बाँध्नेछौँ, पाउनुहोस् है। म थोरै धागोले बाँध्न पनि देखाउन चाहन्छु साथीहरू। मैले धागो ल्याइसकेको छु, यो धागोले यहाँ बिचतिर पर्ने, पहिला नापौँ है साथीहरू, यो नापौँ, यसरी ठ्याक्क नापौँ, यहाँनिर बिचमा पर्ने रहेछ। यो किन नापेको थाहा छ तपाईँहरूलाई? यो चाहिँ माथिबाट फुस्केर नजाओस् भनेर भित्र हाल्नका लागि हामीले यसलाई टक्क बाँधिसकेपछि यसरी देख्नुभयो, माथिबाट चाहिँ फुस्केर नजाओस् भनेर। खास चाहिँ यो हावाले प्रेसर, पानीको प्रेसरले यो फुत्त माथि जान सक्छ, त्यसबाट चाहिँ नभागोस् भन्नका लागि अरू केही पनि उपाय होइन साथीहरू है। तपाईँले बिना पैसामा यस्तो कुराहरू बनाउन सक्नुहुन्छ र तपाईँलाई यदि यो चाहिँ यस्ता मान्छेले, प्रत्येक मान्छेले एउटा फिरफिरेलाई कति पर्छ किनेर ल्याएको हुन्छ नि त, कम्तीमा पनि 150 त पर्छ होला। त्यो 150 बचाउनका लागि 150 150 बस्ने हो भने चाहिँ अरबौँ पैसा बचाउनका लागि एउटा फिरफिरेले ठुलो मद्दत गर्छ भन्न चाहन्छु साथीहरू है। अब यसलाई हामी थोरै तताएर फ्याँक्न चाहन्छौँ, यो आगोले यसलाई यसो गरिदिन्छौँ, ल ल यसरी भयो भने चाहिँ अब म यसलाई यहाँबाट सर्ट पहिला हाल्नुपर्छ, पछि हालौँ भने मिल्दैन बिर्कोमा।
ल यो पस्ने गरी आउनु पऱ्यो साथीहरू, यो चाहिँ पस्ने गरी मात्रै हालौँ है साथीहरू, फेरि पसेन भने चाहिँ अर्को आपात फेरि। गुड, thank you. अब यसरी जाँदा पनि फुत्त अब बाहिर आएन नि, आयो आएन, लक भयो नि। अब हामीले यहाँ चप्पलको गाँठालाई यस्तो गर्न सक्छौँ। त्योभन्दा पहिला हामीले यसरी बिर्कोलाई पार्न सक्छौँ यसरी है। अब मैले महत्त्वपूर्ण कुराहरू भन्न केही कुरा बाँकी हुनसक्छ, त्यसका लागि म भन्न चाहिहाल्छु है साथीहरू। तपाईँले पाइपको 3-4 ठाउँ पाइपमा दुलो पार्ने भित्र भाग माथिबाट फिक्स हुन पर्यो यो धरो बनाउनको लागि। र यो यसलाई पल पार्दाखेरि अनिवार्य रूपमा तपाईँले के गर्नु पर्यो, यतापट्टि साइडमा, यतापट्टि साइडमा, यतापट्टि साइडमा, यता साइडमा पार्नु पर्यो। यता पार्नुभयो, यता पार्नुभयो भने त्यसको हावाको ब्यालेन्स मिल्दैन क्या, घुम्दैन, जसले गर्दा तपाईँले के हुनसक्छ यो चाहिँ फेरि फेरि राम्रो बन्न सक्दैन। त्यसैले गर्दा यो चाहिँ तलबाट नभागोस् भन्नका लागि है, तलबाट पनि भाग्नु भएन नि त। यो चप्पलको गाँठो हो, चप्पलको गाँठाले चाहिँ मैले यसरी लक लगाएँ साथीहरू है। अब ल, अब यसलाई अझै पनि फिक्स, धेरै फिक्स पनि बनाउनु नहुने यसलाई। देख्नुभयो, यस्ता मजाले घुम्यो। अब म अझ मजाले देखाउन चाहन्छु, अब देखाउन चाहन्छु यो कति मजाले घुम्दो रहेछ हेर्नु है। ल ल, यस्तो मजाले हावाले फुत्त पुग्यो। अब पानीले कति घुम्दो रहेछ स्पिड म हेर, यहाँ चाहिँ कति मजाले घुम्छ। ल अब हामी परीक्षणका लागि तयारी पानीमा यसलाई यहाँ हामी सेटअप गर्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ यसलाई सेटअप साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई मजाले यहाँबाट चाहिँ मजाले यसरी सेटअप गर्नुपर्छ। अलिकति तलै घुसारेर हामीले यसलाई सेटअप गर्न सक्यो भने अझ मजा आउँछ साथीहरू। फुस्केर भाग्ने सम्भावना बढी हुन्छ नि, त्यस कारणले गर्दा हामीले यसलाई मिलाएर सेटअप गरौँ है। ल यसरी चाहिँ टक्क सेटअप भइसकेपछि अब हामी पानी छोड्न गइरहेका छौँ।